यसको नाउँमा सबैलाई फेरि पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो एपिसोडमा, किनभने परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। I hope that you all blessed with this episode. तपाईँहरू आशिषित बन्नुहुन्छ भन्ने कुरालाई म आजको यो समयमा तपाईँहरूको बिचमा विशेष गरी हामी छलफल गर्नेछौँ। गनगन भन्ने शब्दलाई म लिएर केही छलफल गर्न गइरहेको छु, तपाईँहरूको बारेमा केही कुरा बताउन गइरहेको छु। अनि बाइबल धर्मशास्त्रले गनगनको बारेमा के भन्दछ? धेरैजना मान्छे कम्प्लेन गर्ने हुन्छ, किचकिच गर्ने हुन्छ, याङ याङ गर्ने काम हुन्छ। अनि धेरैजनाको आदत हुन्छ। धेरै पहिलाको जेनेरेसनमा हामी हेऱ्यो भनेदेखिलाई ठुला ठुला बुढापाकाहरूले याङ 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 गर्ने हुन्छ। तर वास्तवमा बाइबलले के भन्छ त्यो पद्धतिलाई, त्यो गनगन गर्ने कुरालाई, क्रमलाई के भन्छ भनेर भन्दाखेरि म तपाईँहरूको बिचमा भन्न चाहन्छु। हामी बाइबलमा गनगनको बारेमा हेऱ्यो भनेदेखिलाई धेरैपल्ट इभन गनगनको बारेमा पनि बाइबलमा हामी लेखेको पाउँछौँ, धेरैपल्ट मेन्सन गरेका पाउँछौँ। अनि यो गनगन भन्ने कुरा चाहिँ एक्चुअली हेऱ्यो भनेदेखिलाई चाहिँ हाम्रो जीवनमा एउटा आशिष रोक्ने एउटा भाइरस हो, जसको कारणले गर्दा चाहिँ हाम्रोमा भएको आशिष, हामीले पाउने आँटेको आशिषलाई पनि यसले रोक्ने काम गर्दछ। अनि त्यसलाई हो भनेदेखि त्यसको नाम चाहिँ हो गनगन, एउटा डरलाग्दो भाइरस हो। यसले हाम्रो जीवनमा धेरै ठुलो दखल पुर्याउँदछ। फर इक्जाम्पल म तपाईँहरूको बिचमा म हेर्न चाहन्छु, बाइबलबाट केही कुरा म तपाईँलाई स्टोरी सेयर गर्न चाहन्छु। विशेष गरी इजरायलीको घटनालाई हामी हेरौँ। इजरायलीहरूको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई इजरायलीहरू एक्चुअली हेऱ्यौँ भनेदेखिलाई खालि 11 दिनको बाटो हो। हामी व्यवस्था किताब 1:2 अनुसार हेऱ्यौँ भनेदेखिलाई खालि इजरायलीको जर्नी चाहिँ कति दिन हो? केवल 11 दिनको बाटो मात्र थिए। तर के भयो भनेर भन्दा उनीहरूको जीवनमा यति धेरै कम्प्लेन, यति धेरै गन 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 गरेको कारणले गर्दा उनीहरूलाई जुन जग्गामा पुग्नुपर्ने थियो, कनानमा पुग्नुपर्ने थियो, आशिषित देशमा पुग्नुपर्ने थियो, फर्स्ट जेनेरेसनको मानिसहरू पनि त्यो देशमा पुग्न सकेनन्। फलस्वरूप 40 इयर्स, 40 साल लागेको छ। थिङ्क अबाउट 40 इयर्स भनेको एकदमै, 40 इयर्स भनेको एकदमै ठुलो साल हो, एकदमै धेरै समय लागेको। कति दिनको बाटो थियो अरे? 11 दिनको मात्र बाटो थिए। तर केवल उनीहरूको माथि गन गन भएको कारणले गर्दा, कम्प्लेन बेसी भएको कारणले गर्दा, घरि लिडर्सको विरुद्धमा कम्प्लेन, घरि परमेश्वरको विरुद्धमा कम्प्लेन, घरि सबैको विरुद्धमा कम्प्लेन गरेको कारणले गर्दा उनीहरू चाहिँ एकदमै आशिषको जग्गामा फर्स्ट जेनेरेसनको मानिसहरू पुग्न पनि सकेन। जो चाहिँ मिश्र देश, जो चाहिँ दासत्वबाट फेस गरेर निस्केको मानिसहरू, उनीहरू हामी हेऱ्यौँ भनेदेखिलाई उनीहरू जुन परमेश्वरले लान्छु भनेर प्रतिज्ञा गर्नुभएको देशमा उनीहरू पुग्न पनि सकेनन्। त्यसको कारण एउटै थियो, के हो भनेर भन्दाखेरि त्यो थियो गनगन। मानिसको जीवनमा धेरैपल्ट हामी गनगन गर्ने कुरा गर्छौँ, तर त्यो गनगन चाहिँ हामी हेऱ्यौँ भनेदेखिलाई गनगन चाहिँ हाम्रो मानिस जीवनको एउटा ठुलो के भनेदेखिलाई एउटा भाइरस हो, जसको कारणले गर्दा हामी अनि हाम्रो परिवारलाई, आफ्नो जीवनलाई नाश गर्ने कुरामा लाँदछ। अनि त्यो डरलाग्दो भाइरस हो। अनि म यसरी भन्न चाहन्छु, बाइबलले चाहिँ के भनेर भन्छ भनेर भन्दाखेरि चाहिँ म तपाईँहरूको बिचमा भन्न चाहन्छु। विशेष गरी यहाँ यसरी लेखेको छ, फिलिप्पीको किताबमा यसरी लेखेको छ, फिलिप्पीको किताब 2:14 यसरी लेखेको छ। म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ, किनकि तिमीहरू चाहिँ निर्दोष र सिधा भएर टेढा र बरालिएका पुस्ताहरूको बिचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्तकको बिचमा संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कनुपर्छ। आमेन। यहाँ के लेखेको छ अरे? गनगन अथवा वाद विवाद नगरी सबै कुरा गर्दै जाऊ। सबै मिन्स अल, मिन्स अल, सबै कुरा गर्दै जाऊ। वाद विवाद नगरिकन, कुनै प्रकारको कम्प्लेन नगरिकन तपाईँको जे पनि रेस्पोन्सिबिलिटी छ, तपाईँको जिम्मेवारी छ। हामी धेरैपल्ट कम्प्लेन गर्छौँ, यो भएन, त्यो भएन, हेन भएन, तेन भएन। इभन हामी हेऱ्यौँ भने चर्चको वर्सिपहरूमा हेऱ्यौँ भनेदेखिलाई वर्सिप गर्दाखेरि कसैले एउटा ड्रम बिगारिदियो, म्युजिक बिगारिदियो भनेदेखिलाई हामी वर्सिप गर्दा गर्दै हाम्रो अनुहारको फेसहरू एक्सप्रेसन हुन्छ। इभन चर्चको मण्डलीले नोटिस गरेर आज त वर्सिपै भएन, हेन भएन, तेन भएन, दुनियाँभरको कम्प्लेन गर्छ। तर बाइबलले भन्छ गनगन चाहिँ मानिस जातिलाई एउटा श्राप ल्याउने कुरा पनि हो, जसको कारणले गर्दा फर्स्ट जेनेरेसनको इजरायली जो चाहिँ मिश्र देश स्लेभरीबाट निस्केको मानिसहरू पनि कहाँ पुग्न सकेनन्? आशिषको जग्गामा पुग्न सकेनन्। किन? तिनीहरूले कसले रोक्यो भनेर भन्दाखेरि उनीहरूले परमेश्वरको विरुद्धमा के गरे? गनगन गरेका थिए। उनीहरूलाई परमेश्वरले के दिनुभयो? मन्ना दिनुभयो, खानामा भोजन दिनुभयो, के भन्छ, मासु जुटाउनु भएको छ, पानी जुटाउनु भएको छ। परमेश्वर साथसाथै उनीहरूको साथमा हुनुहुन्थ्यो। बट इनफ्याक्ट उनीहरूमा यति धेरै ग्रम्बलिङ थियो अथवा यति धेरै गनगन भन्ने कुराहरू थियो। यस कारणले गर्दा उनीहरू आशिषको जग्गामा पुग्न सकेको छैन। प्रिय मण्डली, म तपाईँलाई यसरी अनुरोध गर्न चाहन्छु, हाम्रो जीवनमा पनि के अरे, बाइबलमा यसरी लेख्छ, गनगन अथवा वाद विवाद नगरी सबै कुरो गर्दै जाऊ भनेको whatever you have a responsibility, तपाईँको जिम्मामा हुनसक्छ तपाईँको इन्डस्ट्रीमा, तपाईँ काम गर्ने ठाउँमा हुनसक्छ, तपाईँमा भएको जति पनि रेस्पोन्सिबिलिटी चर्चमा छ या पोलिटिकल इस्युजहरूमा छ या तपाईँ कुनै पनि गभर्मेन्ट एम्प्लोयर हुनुहुन्छ, तपाईँको गभर्मेन्टमा एउटा ठुलो जिम्मेवारी छ, देशको निम्ति जिम्मेवारी, तपाईँ आर्मी हुनुहुन्छ, whatever you have responsibility, be faithful with that, but don't complain and don't grumbling. हामी त्यसमा चाहिँ के गर्नु हुँदैन अरे? ग्रम्बलिङ अथवा गन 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 गरिरहनु हुँदैन। यो भएन, त्यो भएन, यस्तो हुनु पर्थ्यो, उस्तो हुनु पर्थ्यो भनेर के गर्नु हुँदैन? कम्प्लेन गर्नु, अनि ग्रम्बलिङ गर्नु चाहिँ राम्रो कुरो होइन अथवा गनगन गर्नु राम्रो कुरो होइन। किन भनेर भन्दाखेरि चाहिँ यहाँनिर फिलिप्पी 2:15 ले सुन्नुहोस्, किनकि तिमीहरू चाहिँ निर्दोष र सिधा भएर टेढा र बरालिएका पुस्ताहरूको बिचमा परमेश्वरको निष्खोट के हो र एउटा निष्खोट चाहिँ इक्जाम्पल बन अथवा तिमीहरू ताराहरू जस्तै चम्कनु भनेर भनेको छ। हामी येशूको जीवनमा हेऱ्यौँ भनेदेखिलाई येशूसँग परमेश्वर हुनुहुन्थ्यो। उसलाई आफ्नो दाजुभाइहरूले बेचेर पनि खाडलमा हालेको छ। खाडलबाट पनि एउटा मिश्रीहरू आएर उसलाई किनेर लगेको छ। त्यहाँबाट लगेर उनलाई के गरेको छ? अर्को पोटिफरको घरमा उनीहरूलाई बेचेको छ। एउटा दासको रूपमा, नोकर पनि होइन, दासको रूपमा उसलाई के गरेको छ? बेचेको छ। बेचेको मात्रै छैन, उसको कुनै अस्तित्व थिएन। ऊ आफ्नो सन्तान सबै कुरोबाट त्यागे। उसलाई जे जे भन्नु थियो, यो गर त्यो गर भन्थ्यो, सबै कुरो उसले गर्थ्यो। तर उसले बाइबलमा लेखेको छैन कि उसले चाहिँ गनगन गर्यो अरे, कम्प्लेन गर्यो अरे भन्ने कहिले लेखेको छैन। तर ऊ चाहिँ फेथफुल भएको कारणले whatever he has a responsibility, he always give thanks to the Lord. उसले चाहिँ परमेश्वरलाई सधैँभरि धन्यवाद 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 भएको कारणले गर्दा, भनेको कारणले गर्दा चाहिँ उसलाई चाहिँ परमेश्वरले हायर लेभलमा लानुभयो। फल्सर इनफ्याक्ट स्ल्याब बिकेमा एउटा स्लेबरीबाट आएको मानिस, एउटा दास चाहिँ परमेश्वरले प्राइम मिनिस्टर बनाउनु भएको छ। संसारमा त्यो पोसिबल छैन होला, तर गड can make that. तर हाम्रो जीवनमा हामी धेरैपल्ट के भन्छ, गनगन गर्छौँ भनेदेखिलाई हामीमा भएको जुन एउटा पोजिसन पोस्टबाट पनि हामी निस्कन सक्छौँ, किनभने हाम्रो जीवन बेसी गनगन भएको एउटा श्राप, एउटा भाइरस हो। अनि बाइबलको वचनले यसरी भन्छ, गनगन अथवा वाद विवाद नगरी सबै कुरा गर्दैछौ। Whatever you have the responsibility, do it faithfully. हामी धेरैपल्ट फल्नाको ढिस्काको कुरा गर्छौँ। यहाँनिर म यसरी तपाईँहरूको बिचमा यसरी पढ्न चाहन्छु, अर्को पनि खण्डलाई म पढ्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ कि याकूबको किताब 5:9 यसरी लेखेको छ, यहाँ छ, भाइ हो एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकामै हुनुहुन्छ। भाइ हो अथवा दिदी बहिनी हो, दाजुभाइ भन्दाखेरि ए भाइलाई मात्र भनेको भनेको होइन, तर वाद विवाद नगरे भाइ हो, दिदी बहिनी, दाजुभाइहरू एक दोस्रोको बारेमा तिमीहरू गनगन चाहिँ नगर। हामी धेरैपल्ट छिटो गनगन गर्छौँ, तर instead of praying for that person, हामी त्यो मान्छेको लागि, त्यो मान्छेको विकनेसलाई हेरेर हामी प्रार्थना गर्दैनौँ। हामी त्यो मान्छेको विकनेसलाई हेरेर हामी कहिले पनि उसको लागि प्रार्थना गरौँ, उसकोमा यो समस्या छ, त्यो प्रब्लम उसले फेस गरिरहेको छ, उसकोमा खाने पिउने नराम्रो आदत छ, let us pray for him भनेर हामी कहिले पनि भन्दैनौँ। तर हामी के भन्छौँ, यो मान्छे त यस्तो छ, यो मान्छे त काम लाग्दैन, यो मान्छेले समाज बिगारे, हेन बिगाऱ्यो, तेन बिगारे भनिरहेको हुन्छौँ। तर म भन्छु, instead of grumbling, instead of हामी कम्प्लेनिङ, इन्स्टेड अफ हामी गनगन गर्नुको सट्टा चाहिँ हामी के गरौँ, त्यो विषयको लागि प्रार्थना गरौँ, ताकि परमेश्वरले तपाईँ अनि मलाई आशिष दिन चाहनुहुन्छ। यहाँनिर म प्रष्टसँग लेखेको छ, याकूबको किताब 5:9 लेखेको छ, भाइहरू तिमीहरू चाहिँ एक दोस्रोको बारेमा गनगन नगर। किन भनेर भन्दाखेरि चाहिँ न्याय गर्ने न्यायकर्ता चाहिँ को हुनुहुन्छ अरे? ढोकामा हुनुहुन्छ। न्यायकर्ता चाहिँ हाम्रो ढोकामा हुनुहुन्छ। परमेश्वरले सही प्रकारको न्याय गर्नुहुन्छ, परमेश्वरले असल प्रकारले न्याय गर्नुहुन्छ अनि उहाँ न्यायकर्ता हुनुहुन्छ। आमेन। किनभने उहाँले तपाईँ अनि मलाई आशिषित बनाउन चाहनुहुन्छ। He want to bless.
परमेश्वरले तपाईँ मलाई आशिषित बनाउन चाहनुहुन्छ। हामीलाई गनगन गर्नको निम्ति परमेश्वरले बनाउनु भएको होइन, तर इनफ्याक्ट परमेश्वरले हामीलाई प्रभुको आराधना गर्नको निम्ति बनाउनु भएको। अगर कोही मान्छे विकनेस छ, कमजोरी छ भनेदेखि उसको बारेमा हामी बुराइ नबोलौँ, कम्प्लेन नगरौँ, हामी गनगन नगरौँ, तर उसलाई हामी प्रार्थना गरौँ ताकि परमेश्वरको प्रेम उसको जीवनबाट झल्कन सकोस्। म तपाईँलाई यो अनुरोध गर्छु, गनगन चाहिँ हाम्रो जीवनको डरलाग्दो भाइरस हो जसले चाहिँ हामीमा भएको आशिषलाई छिनेर लान्छ, हराएर लान्छ। तर हामी के गरौँ, whatever we have responsibility, चाहे तपाईँको डिफिकल्टी समस्या भएर किन जानु नपरोस्, तपाईँको एकदमै डरलाग्दो दुःख भएर जानु किन नपरोस्, तर के त्यसले चाहिँ हामीलाई के गर्छ अरे, एउटा भाइरस जस्तो त्यसले चाहिँ हामीलाई आशिष होइन तर श्रापपट्टि लाँदै गर्छ। यहाँनिर यसरी लेखेको छ कोरिन्थीको किताब पहिलो कोरिन्थी 10:13मा, 10:10मा यसरी लेखेको छ, हामीले गनगन गर्नु हुँदैन जसरी तिमीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। के भन्छ भने हामीले चाहिँ गनगन गर्नु हुँदैन, तर कतिजनाले गर्दाखेरि ऊ पतन भएको छ, उसको जिम्मेवारी उसकोबाट खोसिएको छ, उसमा भएको रेस्पोन्सिबिलिटी खोसिएको छ, अनि फलस्वरूप ऊ के भएछ, एउटा जुन उसमा पाएको आशिषहरू खोसिएको छ, ऊ बेचैन भएको छ, तर नष्ट भएको छ। तर बाइबलले भन्छ, यसकारण म भन्छु गनगन गर्नु सही होइन, तर instead of grumbling, whatever situation you have, give thanks to the Lord, encourage to somebody else that you will be blessed and that person will blessed and your position will be increase. अनि परमेश्वरले यही कुरो तपाईँहरूबाट खोज्नु, ग्रम्बलिङ होइन, प्रार्थना गर, परमेश्वरलाई धन्यवाद दियो। सबै परिस्थितिमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। God bless you, may God bless you. जय मसीह सबैलाई।